नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज विशेष गरेर म मदन भण्डारी राजमार्गको विषयमा कुराकानी गर्दैछु। मदन भण्डारी राजमार्ग सुरुमा ठेक्का लागेको लगभग 4 वर्ष पुरा भइसकेको छ। यो अवस्थामा अहिले काम राजमार्गको निर्माण अवस्था कहाँ पुगेको छ, के हुँदैछ र के कति कारणले अहिले पुरा हुन सकेको छैन, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामी मदन भण्डारी राजमार्ग योजना कार्यालय दमककै कार्यालयमा पुगेका छौँ र विशेष गरेर यस विषयमा कुराकानी गर्नका लागि योजना प्रमुख गोपाल प्रसाद खकुरेलसँग आज म कुराकानी गर्नेछु। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, हजुरलाई?
एकदम, म पनि आरामै छु।
हजुर हजुर।
के छ, अलिक व्यस्तै हुनुहुन्छ है?
एकदमै त्यस्तो खासै धेरै व्यस्त त होइन, तैपनि आफ्नो रेगुलर दैनिक रूपमा गर्नुपर्ने कामकाजहरू गर्नै पर्ने हुन्छ।
अलिकति अब ठुलो योजनाको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर हजुर। अलिकति चुनौती त भइहाल्छ जुनसुकैमा पनि। त अहिले यसमा खास गरिकन हामीलाई एउटा चाहिँ बजेटको अलिकति समस्या चुनौती छ होइन, र अर्को चाहिँ यो वन चाहिँ हामीहरूलाई अलिकति यसलाई हटाउनु पर्ने काममा अलिकति चुनौतीको रूपमा रहेको छ। अरू सामान्य चलिरहेकै छन् अरू चाहिँ।
अब यो मदन भण्डारी राजमार्ग जब सुरुमा ठेक्का लागेर काम सुरु भएको लगभग 4 वर्ष भइसकेको छैन, यो अवधिमा चाहिँ राजमार्गको निर्माण अवस्था चाहिँ कहाँ पुगेको छ?
हजुर। यस मदन भण्डारी राजमार्ग योजना कार्यालय दमक अन्तर्गत चाहिँ यो स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो सुनसरीको सर्दु खोला हो र यसको इन्ड पोइन्ट चाहिँ हाम्रो यो झापाको पातापुर हो, जसको दूरी चाहिँ 127 किलोमिटर पर्दछ। हाललाई चाहिँ हामीहरूले यो सडकतर्फ चाहिँ 7वटा प्याकेजमा गरी 96 किलोमिटरको ठेक्कापट्टा व्यवस्थापन भई निर्माण कार्य भइरहेको छ भने यो पुलतर्फ चाहिँ 15वटा प्याकेजमा गरी 37वटा पुलको चाहिँ निर्माण कार्य चाहिँ अहिले भइरहेको छ। जसमध्येमा चाहिँ यता सडकतर्फ चाहिँ हामीहरूले करिब 23 किलोमिटर चाहिँ कालोपत्रेको काम सम्पन्न गरिसकेका छौँ भने पुलतर्फ चाहिँ 22वटाको चाहिँ 100% काम सम्पन्न भइसकेको छ र बाँकी 15वटा मध्येमा 9वटाको चाहिँ सुपर स्ट्रक्चरसम्मको सम्पूर्ण काम सम्पन्न भइसकेको छ भने 6वटा पुल चाहिँ निर्माणाधीन अवस्थामा छ। अब त्यसमा एप्रोच रोडको कामहरू केही बाँकी छन्।
अब यो पुलकै कुरा गर्दा पहिले कुरा गरौँ, कति प्रतिशत चाहिँ काम सम्पन्न भयो होला सबै पुलको हिसाब गर्दा?
अब हाम्रो दुईवटा मूल कार्यक्रम चाहिँ दुईवटा हो, एउटा सडक र एउटा पुल। पुलतर्फ चाहिँ हाम्रो उल्लेखनीय चाहिँ प्रगति भएको छ। यसमा चाहिँ 92% चाहिँ प्रगति भइसकेको छ पुल निर्माणतर्फ भने सडकतर्फ चाहिँ 40% मात्रै अहिले प्रगति छ।
भनेपछि पुलको काम चाहिँ 90%, सडक चाहिँ 40%, किन यस्तो भयो होला?
अब अलिकति यो निर्माण व्यवसाय पनि भर पर्ने रहेछ र अब त्यहाँको लोकेसन साइट कन्डिसन अनुसार पनि भर पर्छ होइन। त्यसले गर्दा फेरि अब पुलमा चाहिँ अलिकति फटाफट काम भएको हो र सडकतर्फ चाहिँ केही हामीहरूलाई चाहिँ अलिकति अब्स्ट्रक्सनहरू पनि छन्। तैपनि अब 70% चाहिँ राइट अफ वे क्लियर भएकै थियो हाम्रो त्यति बेला, जति बेला हामीले टेन्डर निकाल्यौँ। र अलिकति 23 किलोमिटरमा चाहिँ जङ्गलहरू पर्ने छन्, त्यसले पनि अलिकति ढिलासुस्ती हुन गएको हो। तैपनि अब काम चाहिँ भइरहेकै छ।
अब यो 23 किलोमिटर सडकको क्षेत्र चाहिँ जब जङ्गलमा परेको छ, यसको कारणले चाहिँ निर्माण कार्य ढिला भएको छ भन्ने कुरा यहाँले भनिरहँदा त्यसलाई खाली गराउने काम चाहिँ के हुँदैछ?
अब यो चाहिँ अब सबै हाम्रो हातमा मात्र नभएको भएर चाहिँ यो रुख हटाउने काम चाहिँ यो वन नियमावली 2079 को नियमअनुसार चाहिँ 12वटा चरण पार गर्नुपर्ने रहेछ, नियम 87देखि लिएर 98सम्मको। त्यसले गर्दाखेरि अब यसमा विभिन्न चरण पार गर्ने क्रममा चाहिँ हाल चाहिँ अब यो वन तथा भू संरक्षण विभाग बहरमलले चाहिँ यो हाम्रो 4वटा जिल्लाका डिभिजन वन कार्यालयहरूलाई करिब एक वर्ष अगाडि चाहिँ उक्त नियम 87 बमोजिम होइन नियम 89 बमोजिम चाहिँ उहाँहरूलाई चाहिँ यो भोगाधिकार तथा रुख कटान सम्बन्धमा चाहिँ उहाँहरूले विवरण पेस गर्नुपर्ने हुन्छ। त्यसैमा अलिकति समय लाग्न गएको देखिन्छ र यसै चरणमा 4वटा जिल्लामध्येमा चाहिँ हाल चाहिँ मोरङले चाहिँ त्यो चाहिँ हाम्रो वन तथा भू संरक्षण विभागमा आफ्नो प्रतिवेदन बुझाइसक्नु भएको छ भने अब सुनसरीको पनि फिल्ड वर्क र हाम्रो उहाँहरूले गर्नुपर्ने सम्पूर्ण काम सकिए तापनि सुनसरीको चाहिँ अलिकति बुझाइसक्नु भएको छैन माथि। तर इलाम र झापाको पनि अब फिल्ड वर्कहरू चाहिँ सकिसकेको छ। अब केही समयमा उहाँहरूले नै बुझाउनु होला र अलिकति प्रक्रिया चाहिँ अलिकति लामै भएको हुनाले पनि अब चाहेर पनि वन विभागले पनि गर्न नसक्ने, अब सडक विभागले पनि गर्न नसक्ने अलिकति अवस्था छ। यसलाई अलिक वास्तवमा अलिकति सहजीकरण गर्नुपर्ने जस्तो लाग्छ मलाई पनि, यो वन नियमावलीहरू पनि।
अब हुन त 4-4 वर्ष भइसक्यो सडक ठेक्का लागेको होइन, 4 वर्षमा पनि यो वनको समस्या चाहिँ हट्न सकेन। खास के कारण हुन सक्ला?
कारण चाहिँ अहिले मैले हजुरहरूले भने जस्तै यही प्रक्रिया अलि लामै छ होइन। त्यो 12वटा चरण पार गर्नुपर्ने हुन्छ। अहिले हामी तेस्रो चरणमा छौँ होइन। अब त्यसपछि फेरि अब डिभिजन वन कार्यालयहरू प्रदेश मन्त्रालय अन्तर्गत पर्नुहुन्छ। त्यसपछि उहाँहरूले फेरि माथि केन्द्रको चाहिँ भू संरक्षण वन विभागमा पठाउनु पर्ने हुन्छ। त्यहाँबाट फेरि कतिपय चिज क्याबिनेट जान्छ। क्याबिनेटबाट फेरि तल हाम्रो यो जग्गा चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ, जुन हामीले भोगाधिकार मागेको जग्गा चाहिँ उहाँहरूलाई किनेर दिनुपर्ने अथवा सट्टापट्टा दिनुपर्ने यी प्रक्रियाहरू पनि अलिकति फेरि तल सिडिओ साहबको कमिटी अध्यक्षतामा कमिटी गठन हुन्छ, त्यहाँ आउँछ। यी विभिन्न चरणहरू पार गर्दा फेरि अलिकति समय लाग्ने खालकै देखिन्छ। यसलाई चाहिँ अलिकति सहजीकरण त हुनु जरुरी नै छ जस्तो लाग्छ।
अब विशेष गरेर राजमार्गले झापा, मोरङ, सुनसरी र केही भाग इलामको पनि छोएको छ होइन।
हजुर,
सबैभन्दा समस्या चाहिँ कुन जिल्लामा परेको छ
अब वन चाहिँ हाम्रो जम्मा 23 किलोमिटर पर्छ, झापामा 10 किलोमिटर पर्छ, त्यसपछि आएर इलाममा 22 किलोमिटर पर्छ, गरी जम्मा 32 किलोमिटर चाहिँ हो। अब अहिले अलिकति हामीहरूलाई वनको चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब सुनसरीबाट चाहिँ उहाँहरूले त्यो आफ्नो जुन उहाँहरूले फिल्ड भिजिट गरेर जुन चाहिँ लगत लिनुभएको छ ती सबै चिज चाहिँ वन विभागमा केन्द्रमा पठाइदिनु भयो भने चाहिँ अलिकति एउटा प्याकेज छ कि हाम्रो आइईको 0 देखि 54 किलोमिटरसम्मको त्यो एउटा प्याकेज चाहिँ सुनसरी र हाम्रो मोरङको चाहिँ कम्प्लिट हुन्थ्यो। अलिकति त्यो सुनसरीमै अलिकति तत्काललाई चाहिँ अलिकति समस्याको रूपमा लागिरहेछ मलाई।
भनेपछि अलिकति बढी चाहिँ सुनसरीमा समस्या देखियो।
अब मतलब यो प्रोसिड्युरमा समस्या देखियो। सहजीकरण चाहिँ हामीले मोरङले गरिदिनु भएको छ, असाध्यै सहज तरिकाले भयो त्यहाँ चाहिँ काम।
अब वन बाहेक, वन क्षेत्र बाहेक मुआब्जाको विषयमा चाहिँ काहीँ सडक निर्माणमा अवरोध भएको छ कि छैन?
अब यसमा चाहिँ के छ भने नेपाल सरकारका योजनाहरूमा चाहिँ तत्कालै एकदम मुआब्जा दिएर क्षतिपूर्ति दिएर जग्गा अधिग्रहण गरेर लिइहाल्न सक्ने पनि अवस्था नभएको नेपाल सरकारको पैसामा, किनभने अब त्यसरी मुआब्जा दिएर गर्दा फेरि ठुलो धनराशि जाने र अब संविधानले चाहिँ कसैको जग्गा त्यत्तिकै हडम पनि नपाउने भन्ने पनि व्यवस्था भएकोले अब हामीले सहमतिमै कामहरू गरिरहेछौँ। उहाँहरूले जुन उपलब्ध गराउनुहुन्छ त्यसमै गरिरहेछौँ र केही ठाउँमा चाहिँ उहाँहरूले मुद्दामा पनि जानुभएको छ, कतिपय ठाउँमा एक दुई ठाउँमा विवाद पनि छन्। त्यो बाहेक अधिकांशमा हामीले सहयोगै भएको छ। स्थानीय निकायहरूले जसको जग्गा धनीहरू छ उहाँहरू सबैले चाहिँ एउटा सार्वजनिक कामको लागि चाहिँ सहमतिमै जग्गा उपलब्ध गराउनु भएको छ। केही केहीले विमति राख्नु भएको छ, त्यो पनि हामी पछि उहाँहरूसँग बसेर चाहिँ समस्या समाधान गरेर अगाडि बढ्छौँ जस्तो लाग्छ।
बजेटको कुरा गर्दा के छ अवस्था?
अब बजेट चाहिँ अब यस ठेक्का लागेको जुन अहिले मैले हजुरहरूले भने जस्तै 37वटा पुल र 96 किलोमिटर सडकको ठेक्का लागेको मध्येमा चाहिँ यदि निर्माण व्यवसायले काम गरिदियो भने हामीहरूले चाहिँ तत्कालै चाहिँ 3 अरब 80 करोड जसलाई दायित्व रकम भनिन्छ भुक्तानी गर्नुपर्ने हुन्छ। तर अब बजेट चाहिँ एकदम कम विनियोजन भइरहेछ। यही चालु आवामा पनि जम्मा 49 करोड विनियोजन भएको थियो र थप 20 करोड हामीले पायौँ। तैपनि अहिले पनि हाम्रो चाहिँ यो निर्माण व्यवसायीहरूले काम सम्पन्न गरिसकेको बिल भुक्तानी गर्न सकेको छैनौँ। करिब 40 करोड जति चाहिँ भुक्तानी गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि पनि हामीले निर्माण व्यवसायीहरूलाई एकदम फोर्सफुल्ली काम गराउन सकिरहेका छैनौँ। त्यसले गर्दा काम अहिले साइटमा यहाँहरूले हेर्नुभयो भने असाध्यै सुस्त गतिमा मात्रै काम गरिराख्नु भएको छ उहाँहरूले। त्यहाँदेखि बजेटको चाहिँ अब समस्यै छ हामीलाई एकदमै।
भनेपछि एउटा एकातिर वनको समस्या देखियो भने अर्कोतिर बजेटले पनि सडक निर्माणलाई चाहिँ अलिकति असर पुर्याइरहेको छ।
हजुर, यो मेन दुइटै हो अहिले हामीलाई समस्या भएको, वन र बजेट दुइटैले गर्दाखेरि हो। हामीसँग प्रशस्त खातामा बजेट भएको भए अहिले मैले कतिपय निर्माण व्यवसायीहरूलाई चाहिँ अलिकति फोर्सफुल्ली पनि काम गराउन सक्थेँ। अनि उहाँहरूले पैसा दिनुहुन्छ सक्नुहुन्छ भन्नुहुन्छ, अनि मैले अलिकति नैतिक कमजोर हुन्छु क्या आफू, त्यस्तो खालको छ। तैपनि कतिपयले चाहिँ त्यत्रो 40 करोड चाहिँ भनौँ न दायित्व बाँकी राखेर पनि काम गरिदिनु भएको छ निर्माण व्यवसायी साथीहरूले होइन।
अब राज्यले त्यसमा केही बजेट थप निकासा भएर हामी भुक्तानी गर्छौँ होला।
त्यही त, अब भुक्तानी दिनुपर्ने दायित्व नै 40 करोड होइन, निकै ठुलो बजेट छ।
हजुर हजुर हजुर।
के छ यो आर्थिक वर्षमा त्यो भुक्तानी गर्न सम्भव होला कि नहोला?
यस्तो छ, अब हामीले बजेट माग गरिरहेछौँ, सरकारलाई यो सम्बन्धमा पूर्ण रूपमा जानकारी छ होइन, र उहाँहरूले पनि हामीहरूले दिने आश्वासन दिनुभएको छ। हाम्रो मन्त्रीज्यूले पनि काम गराउनुहोस्, हामी बजेट व्यवस्थापन गर्छौँ भन्नुभएको छ र त्यही हिसाबले हामीले काम गराउन खोजिरहेछौँ। र मलाई आशा छ असाढ मसान्तसम्ममा सरकारले चाहिँ हामीले बजेट निकासा गरिदिएर हामी निर्माण व्यवसायको पुरा रकम भुक्तानी गर्न सक्छौँ भन्ने आशावादी छु म चाहिँ।
यो छिनछिनमा हुने सरकार परिवर्तनले काममा कतिको असर पुग्दो रहेछ, के छ यहाँको अनुभव?
यसमा अब त्यो आम रूपमा सबै ठाउँमा केही न केही असर त परिहाल्छ होइन, त्यसको असर हाम्रो योजनामा पनि अलिअलि केही पर्न त सक्छ। अब सबै मन्त्रीज्यूदेखि लिएर सबैजना नयाँ नौलो भएपछि केही समय ब्रिफिङ गर्न, उहाँहरूलाई यहाँको वस्तुस्थिति बुझाउन पनि टाइम लाग्छ, त्यस्ता प्रकृतिको केही ढिलाइ चाहिँ हुनसक्छ होइन, अलिकति असर त परि नै हाल्छ।
अब विशेष गरेर समग्रमा भन्दाखेरि जब झापातिरको सडकको अवस्था चाहिँ कति सम्पन्न भइसकेको छ, झापाको मात्रै कुरा गर्दा?
झापाको मात्रै कुरा गर्दा फेरि यसमा चाहिँ 33 किलोमिटर चाहिँ हामीले ठेक्का व्यवस्थापन भएको छ। त्यसमा सरी यो 33 किलोमिटर चाहिँ जम्मा लम्बाइ पर्छ। ठेक्का व्यवस्थापन भएको 23 किलोमिटर हो, हुन बाँकी चाहिँ 10 किलोमिटर छ। यसमा चाहिँ हामीहरूको यो कमल खोला भन्छ, कमल खोलादेखि लिएर शाहदोत स्थलसम्मको यो करिब 32 किलोमिटर चाहिँ ठेक्कापट्टा व्यवस्था हुनु बाँकी छ त्यहाँ। त्यो मध्येमा करिब झापामा चाहिँ 10 किलोमिटर पर्छ त्यो। त्यो चाहिँ त्यो चेन चाहिँ ब्रेक छ अहिले त्यहाँ 32 किलोमिटर चाहिँ हुन सकेको छैन र त्यसमा करिब 22 किलोमिटर चाहिँ इलाममा पर्छ। गरिकन त्यो चाहिँ अब ठेक्कापट्टा व्यवस्था हुन बाँकी छ। यसमा 3 किलोमिटर चाहिँ जङ्गल पर्छ झापामा। कार्य सम्पन्न झन्डै 3.5 किलोमिटर चाहिँ कालोपत्र सम्पन्न भइसकेको छ। त्यस्तै गरेर अब पुलतर्फ भन्नुपर्दाखेरि चाहिँ 10वटा पुलहरू पर्छन् झापामा, 8वटा पुल सम्पन्न भइसकेको छ। त्यसमध्येमा दुईवटा चाहिँ अब निर्माणाधीन अवस्थामा छ झापाको मात्रै कुरा गर्दाखेरि।
अब यो कतिपय बाहिर हल्ला सुनिन्छ कि यो जुन इलाममा पुग्ने त्यो कमल खोलाको जुन यहाँले कुरा गर्नुभयो नि, त्यो जङ्गललाई असर पुग्ने भएकोले त्यसलाई चाहिँ फेरि ल्याएर यही अहिले पूर्व पश्चिम राजमार्गबाट चाहिँ झिलझिलेबाट लगेर फेरि कटाउने भन्ने पनि हल्ला सुनिन्छ।
हजुर,
यो हल्ला मात्रै हो कि वास्तविक त्यो ट्र्याक पनि चेन्ज हुन आँट्यो?
यसमा चाहिँ अब यो अलाइन्समेन्टमा चाहिँ अलिकति हल्का विवाद छ। त्यसमा केही प्राविधिक दृष्टिकोणले पनि सोच राख्नुपर्ने हुन्छ भने केही चाहिँ अब स्थानीय जनसमुदाय जनप्रतिनिधिज्यूहरूको पनि माग हुन्छ यताबाट बाटो गइदिए हुन्थ्यो भन्ने। त्यो हिसाबमा अलिकति कताबाट फिजिबिलिटी छ भनेर स्टडी हुँदैछ। 2-3वटा फिजिबिलिटी स्टडी भइरहेको छ। त्यो मध्येमा पछिल्लो चरणमा चाहिँ तल अहिले हजुरले भने जस्तै राजमार्ग हुँदै फेरि माथि जाने भन्ने पनि छ। तर अहिले त्यो सबै निर्कुल भएर हामीले ठेक्कापट्टा व्यवस्थापन भइसकेको अवस्था चाहिँ छैन।
अब त्यसै गरी चुलाचुलीको भागमा पनि माथि ममाईबाट जाने भन्ने कुरा पनि हो, त्यो पनि त्यस्तै हो कि
त्यही सादत स्थलदेखि लिएर कमल खोलासम्म मात्रै विवाद हो, अरू त हाम्रो फिक्सै छ।
अन्त त्यस्तो हल्ला मात्रै हो?
अन्त त हाम्रो त टेन्डरै लागेर काम भइरहेछ त। सादत स्थलबाट माथि हामी बारफलाङसम्म जाँदैछौँ, बारफलाङबाट शान्तिनगर हुँदै बाहुनडाँगी हुँदै पातापुरसम्म पुगिसकेका छौँ त। अन्त विवाद छैन, त्यही 32 किलोमिटर मात्रै हो।
त्यो 32लाई अलिकति समस्या आएको हो।
त्यो चाहिँ अब फिजिबिलिटी स्टडी हुँदैछ। त्यसमा अब टेक्निकल्ली पनि कसरी जान सकिन्छ लगायत अब स्थानीय जनसमुदाय जनप्रतिनिधिहरूको चासोको विषय पनि रहने पक्कै भयो। त्यो सबैले कोअर्डिनेट गरेर हाम्रो फेरि यो आयोजना निर्देशनालयबाट हुन्छ कामहरू, उहाँहरूले गर्दै पनि हुनुहुन्छ। त्यसपछि अब त्यो भएपछि बल्ल पूर्ण हुन्छ। 127 किलोमिटर जुन मैले भनेको थिएँ, यो 32 किलोमिटर सहित 127 किलोमिटर हो, यो अहिलेलाई बाँकी नै छ यो। हजुर,
यसबाहेक सडकको विषयमा अरू यहाँले भन्नुपर्ने केही छ?
सडकको त्यस्तो छैन। मैले एकदम स्थानीय जनसमुदायहरू जनप्रतिनिधिहरूले राम्रै सहयोग गरिराख्नु भएको छ, खासै ठुलो समस्या छैन। एक दुई ठाउँमा मात्रै केही सानतिना यो एलाइन्समेन्ट विवादहरू छन्, त्यो बाहेक त्यस्तो खासै मैले समस्याको रूपमा ल्याएको छैनौँ। यही हामीलाई मेन त बजेटै हो। हामीसँग खातामा पैसा नभइसकेपछि अनि मैले कन्ट्र्याक्टर निर्माण व्यवसायी साथीहरूलाई पनि फोर्सफुल्ली ल काम गर्नुहोस्, यो टाइम सेड्युल यो हो, तपाईँहरूले पेस गर्नुभएको वर्क सेड्युल यो हो, यो अनुसार काम गर्नुपर्छ भनेर दबाब दिनु पनि मलाई अलिक गाह्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि यी नै हुन् बजेट र अब वनको त हामी लागिरहेछौँ। केही दिनमा अब त्यो भोगाधिकार सहित रुख कटानको हामीले पर्मिसन पाएपछि त्यो काम पनि फेरि धेरै टाइम लाग्दैन वन हटाउनलाई, त्यो काम पनि हुन्छ।
त्यो स्थानीय वासीबाटको सहयोग चाहिँ कस्तो छ?
अब स्थानीयवासीहरू पनि उत्साहित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ त्यहाँ भनौँ न पहिला सानो गोरेटो बाटोहरू थियो, त्यहाँ अब यत्रो ठुलो चाहिँ राजमार्ग बन्दैछ होइन भन्ने हिसाबमा धेरैजना उत्साहित हुनुहुन्छ, चाँडै काम होस् भन्ने पनि छ। कतिपय कुराहरू उहाँहरूलाई अहिले काम गर्ने अन्डर कन्स्ट्रक्सन फेजमा डिस्टर्बेन्स पनि त भइरहेको छ, धुलो उठ्छ, कहीँ के हुन्छ, ती चिज पनि उहाँहरूले सहिदिनु भएको छ। अलिअलि मलाई गाली पनि गर्नुहुन्छ, तैपनि अब मेरो बाध्यता मैले उहाँहरूलाई भन्छु होइन, उहाँहरूले बुझिदिनु भएको छ, मलाई पूर्ण रूपमा सहयोग छ जनसमुदायहरूबाट।
यहाँले भनिहाल्नुभयो कतिपय कामका सिलसिलामा स्थानीयवासीबाट यहाँले केही स्याबासी पनि पाउनुभयो होला, केही गाली पनि पाउनुभयो होला, होइन?
हो त्यो त हजुर होइन, यो खुसी नै लाग्छ।
कस्तो लाग्छ त्यतिखेर सर?
अब हामीहरूले उहाँहरूले अहिले हामीले गाली गरिसके पनि मलाई के विश्वास छ भने भोलि त्यो जुन अहिले धुले बाटो जुन होइन कालो पत्रे भएर चटक्क त्यहाँका जुन रङरोगनदेखि लिएर हाम्रो फर्निचरहरू रोड फर्निचर राखेर जुन चिटिक्कै देखिसकेपछि उहाँहरूले मलाई गाली गरेको पनि त्यति बेला होइन बेकार नै गाली गरेको छु भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। त्यहाँदेखि उहाँहरूले त्यो भन्नुहुन्छ, त्यहाँदेखि अहिले मलाई जति गाली गरे पनि भोलिका त्यो सुनौला दिन जुन हुन्छ त्यसपछि उहाँहरूले मलाई सम्झाउनु नै हुनेछ जस्तो लाग्छ मलाई।
त्यो सडकमा सौन्दर्यकरणका चाहिँ कुनै योजना छ कि छैन?
अब त्यो चाहिँ यहाँहरूले चाहिँ यो अर्नामेन्टल ट्रीहरूको कुरा गर्नुभयो होला, रुखहरूदेखि लिएर त्यो होइन। अब अहिले त्यस तत्कालै चाहिँ हाम्रो त्यो योजना छैन। धेरै ठाउँमा त हाम्रो नेचुरल प्राकृतिक वन जङ्गलै छन् होइन, हरियाली नै छन्। अब भविष्यमा चाहिँ त्यस्तो हुनसक्छ, जस्तै फोर लेनको बाटो भए बिचमा डिभाइडर हुन्थ्यो, त्यो ठाउँमा हामीले यो प्लान्टेसनको कामहरू गर्ने हुन्थ्यो। यहाँ अहिले खास त्यस्तो केही छैन।
भनेपछि अहिले जे छ सिधै हुन्छ।
प्रायः जसो अब हामी नेचुरल प्राकृतिक जुन उसबाटै गइरहेछ हाम्रो बाटाहरू।
भनेपछि मदन भण्डारी राजमार्ग यात्रा गर्नु पर्यो भने प्राकृतिक सौन्दर्य नै हुन्छ।
पक्कै पनि यो चुरे रेन्जको काखमा छ होइन, यो एकदमै ठाडा भिरहरू पनि छैनन् यहाँ र एकदमै समतल पनि छैनन्। त्यसले गर्दा फेरि अब हाम्रो तलबाट अलिकति टेम्परेचर पनि अलिकति कमै हुन्छ होला। त्यसले गर्दा फेरि एकदमै राम्रै भूमिबाट हामी जान्छौँ जस्तो लाग्छ मलाई।
यो भौगोलिक अवस्थाले गर्दा सडक निर्माणमा चाहिँ कठिनाइ कतिको छ?
अब मेन कुरै भौगोलिक अवस्थै हो। अहिले जुन यहाँहरूलाई मैले 32 किलोमिटर कुरा पनि गरेँ, त्यहाँ पनि अलिकति अलाइन्समेन्टहरू त्यो चुरे रेन्ज आफैमा पनि के छ भनेपछि यो अनस्टेबल जोनमा पर्छ क्या। यो हाम्रो अहिले पछि फर्मेसन भएको कान्छो पहाड हो होइन, त्यहाँ अहिले धेरै कटिङ गरिदिँदाखेरि पनि ल्यान्डस्लाइडको प्रब्लमहरू आउने, यी सबै चिजहरू आउने भएर अलिकति जियो टेक्निकल स्टडीहरू गरेर अलिकति सेफ साइडमा बसेर काम गर्नुपर्ने हुन्छ। तर अब अहिले त्यही 32 किलोमिटरमा चाहिँ अलिकति त्यहाँ त्यो जियो टेक्निकली प्रब्लमहरू पनि छ त्यहाँ, जुन हामीले फिजिबिलिटी स्टडी गरेर हेर्दाखेरि पनि त्यहाँ विभिन्न अल्टरनेटमा हेर्नुपर्ने छ त्यहाँ। त अन्य बाटोमा त्यस्तो छैन। हाम्रो मेन कटिङकै कुरा आउँछ कि यो चुरेको काखै काखमा गयो भएर ठुला ठुला पहाडहरू हामीले स्लोप कटिङ गर्नु नपर्ने भएर त्यस्तो खासै समस्या चाहिँ यहाँ छैन।
सामान्य समस्या त
सामान्य करिब समतल भूमिमा गएको छ। अब केही मोडहरू छन् यहाँहरूले हेर्दाखेरि अलिकति बढी गुनासो आउने चाहिँ यो सडक चाहिँ जोमेट्रीहरू जुन चाहिँ उहाँहरूले चाहिँ घुमाएर लानुभयो, राम्रो सिधा लानु भएन भन्ने चाहिँ हाम्रो जहाँ पनि गुनासो आइरहेछ यो मदन भण्डारी राजमार्गमा।
अलि बढी घुम्ती छ।
त्यसमा मैले अहिले हजुरहरूले भने जस्तै मेन चाहिँ अब यसको कुरा चाहिँ जग्गै अधिग्रहण गर्न सक्नुपर्ने रहेछ। हामीहरूको जोमेट्रिकल अनुसार बाटो लाने हो भने अब मोडहरू पनि हाम्रो स्ट्यान्डर्ड कति जोमेट्री कति रेडियसको राख्ने भन्ने हुन्छ, कति डिजाइन स्पिडमा कति रेडियसको राख्ने भन्ने हुन्छ, त्यो अनुसार अब जग्गा अलिक बढी नै अधिग्रहण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यसरी जान सकिएको छैन यहाँ। यहाँ चाहिँ अहिले हामीले भइरहेकै जुन स्थानीय बाटो जुन छन् पुराना बाटोहरू त्यसैलाई मात्रै हामीले स्तरोन्नति गरेको भएर अलिकति मोडहरू चाहिँ यहाँहरूले अलिकति धेरै गुनासो आउने गरेका छन्, अलिक सिधा भएन बाटो भन्ने, तर हामीले बुझाउँछौँ उहाँहरूलाई।
यदि मोड नभइदिएको भने लागत पनि त कमै हुन्थ्यो होला नि।
अब अलिकति लम्बाइ छोटो हुन जान्थ्यो होला त पक्कै पनि होइन, तर अब त्यो जुन जग्गा अधिग्रहण गरे बापत जुन हामीले क्षतिपूर्ति मुआब्जा जुन दिनुपर्ने हुन्छ त्यो त अथाह राशि हुन जान्छ। त्यसले गर्दाखेरि अब त्यसको तुलनामा अलिकति लम्बाइ बढे पनि त्यही नै सस्तो पर्न जान्छ जस्तो लाग्छ मलाई।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले तपाईँलाई सोध्न छुटाएका र तपाईँले भन्नै पर्ने विषय केही छ?
त्यस्तो खास धेरै चिज त मैले भनि नै सकेँ जस्तो लाग्छ। तिनै नै हुन्, अहिले मेरो दुईवटा समस्या तिनै हुन् होइन। र अलिकति चाहिँ यो वन नियमावलीहरूमा चाहिँ यो विकास निर्माण कामको लागि चाहिँ अलिकति सहजीकरण गरिदिनुको लागि केही संशोधन भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसका इम्प्याक्टहरू चाहिँ धेरै ठाउँमा पर्दो रहेछ, त्यसले गर्दाखेरि। र अर्को चाहिँ अब अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएरै हामीले ठेक्का निकालेका हुन्छौँ। त्यस कारण यो जस्तै 4 वर्षमा यो ठेक्काहरू सम्पन्न गर्नुपर्ने भनिसकेपछि प्रत्येक वर्ष चाहिँ त्यो पुग्दो तरिकाले जति स्रोत सुनिश्चितता उहाँहरूले दिनुभएको छ त्यो अनुसार चाहिँ बजेट विनियोजन भइदिएदेखि त्यो समयभित्रै काम सम्पन्न हुन्थ्यो। त्यो बजेट विनियोजन नहुनु पनि अब यो प्रोजेक्ट चाहिँ लम्बिनको कारण त्यो पनि हो।
समयभित्र सम्पन्न गर्न नसक्ने अनि म्याद थप गर्नुपर्ने यी समस्याहरू छन्। मेन योजनाहरूमा चाहिँ यही बजेटै र अब हाम्रो यहाँ चाहिँ वनको अलिकति प्रब्लम छ, अरू त्यस्तो खासै मेरो भन्नुपर्ने केही छैन, अरू सबै राम्रै चलिरहेछ।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, हजुरहरू हिम शिखर टिमको टोलीहरू सम्पूर्णलाई मैले आफूले जानेका कुराहरूलाई चाहिँ सुसूचित गरिदिने जुन बुझेको कुराहरू यहाँले चाहिँ अवसर दिनुभयो, त्यसको लागि हजुरहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।